साथीहरू, सधैँ रामलाई दुःख दिँदै अनि सताउँदै आइरहेको शक्तिलाई अब भने रामले यति ठुलो सजाय दिने भएका छन् कि जुन कुराको तपाई हामीले अन्दाजसम्म पनि गर्न सकेका थिएनौँ। हो साथीहरू, यति बेला रामले शक्तिलाई सकाउनका लागि भित्रभित्रै यति ठुलो योजना बनाएका रहेछन् कि जुन योजनाबाट अब शक्ति कुनै पनि हालतमा उम्किन सक्ने छैन। सधैँ रामले अनेक कष्ट गरेर यो शक्तिलाई जेल पठाएसँगै केही दिनमा नै पैसा खुवाएर यो शक्ति बाहिर आउने गर्थ्यो भने अब चाहिँ रामले यो शक्तिलाई जेल पठाउनुभन्दा पनि आफैले कडाभन्दा कडा सजाय दिनुपर्छ अनि यो शक्तिलाई आफ्नो बाटोबाट हटाउँदै फेरि पनि राम, कमला र मुना मिलेर बस्नुपर्छ भन्ने पक्षमा को को हुनुहुन्छ, कृपया यस भिडियोलाई एक लाइक गरी कमेन्ट सेक्सनमा राम लेख्न भने चाहिँ पक्कै पनि नभुल्नुहोस् है त साथीहरू। केही समय अघिदेखि नै रामले शक्तिको छोरो विक्कीलाई अपहरण गरेर राखेको कुरा शक्तिले थाहा पाउन साथ यति बेला शक्तिको हावा खुस्किएको छ। साथै अब दुर्गा आमाले पनि जब विक्की र शक्ति मुनासँग विवाह गर्नका लागि नभई राम र गाउँलेहरूलाई सखा पार्नका लागि त्यो सब खेल खेलिरहेका छन् र मुनालाई एउटा बलिको बोको मात्र बनाइरहेका छन् भन्ने कुरा थाहा पाउने छिन्। त्यसपछि दुर्गा आमाले फेरि पनि रामसँग माफी माग्दै मुनालाई रामसँगै पठाइदिने भएकी छिन्। हो साथीहरू, बारम्बार दुर्गा आमाले घमण्डले गर्दा रामसँग नराम्रो बन्ने अनि रामसँगको सम्बन्धलाई टुक्राउने गरिरहेकी छिन्। अब चाहिँ दुर्गा आमाको यो अत्याचार बन्द हुनुपर्छ। साथै शक्ति र विक्कीलाई पनि अब रामले कडाभन्दा कडा सजाय दिनुपर्छ भन्ने जतिले चाहिँ कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिन भने पनि नभुल्नुहोला भन्दै अहिलेका लागि चाहिँ बिदा हुन चाहन्छु। हस्, नमस्कार।